नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, तपाईँ हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका कुनै पनि सडक खण्डमा आकाशे पुलहरू देख्न सक्छौँ। ती आकाशे पुल तपाईँ हाम्रै लागि सडक ओहोर दोहोर गर्न अर्थात् बाटो काट्नका लागि सहज होस् र जोखिम मुक्त होस् भन्नका लागि बनाइएका हुन्। तर ती आकाशे पुलहरू प्रयोग नगर्दा दुर्घटनाका जोखिमहरू बढ्दै गइरहेका छन्। यात्रुहरूले आकाशे पुल प्रयोग नगरी जथाभावी रूपमा सडक वारपार गर्नाले सवारी दुर्घटना मात्रै होइन, पैदल यात्रीहरू पनि जोखिमयुक्त रूपमा बाटो काटिरहेको देख्न सकिन्छ भने कतिपय ठाउँमा आकाशे पुलहरू प्रयोगविहीन भएको पनि देख्न सकिन्छ। हामीले चर्चा गर्न खोजेको आकाशे पुल हो गौशाला चाबेली सडक खण्डमा रहेको जगेबागेश्वरी स्थित आकाशे पुल, जुन प्रयोगविहीन भइरहेको छ। पैदल यात्रुहरू आकाशे पुल प्रयोग नगरी जथाभावी रूपमा बाटो काटेको देख्न सकिन्छ, जसले दुर्घटनाको जोखिम बढाइरहेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न सडक खण्डहरूमा बढ्दो सवारी चापका कारण पैदल यात्रुहरूलाई सडक वारपार गर्न कठिन र दुर्घटनाको जोखिम बढेसँगै विभिन्न सडक खण्डमा आकाशे पुलहरू निर्माण भएका छन्। सवारी दुर्घटनाबाट जोगाउन र पैदल यात्रालाई सुरक्षित बनाउन महानगरले सडक पेटी पनि निर्माण गरिरहेको छ। तर पैदल यात्रुहरूले जथाभावी रूपमा पैदल यात्रा गर्ने गर्नाले दुर्घटनाका जोखिमहरू बढेको मात्रै होइन, आकाशे पुलहरू पनि प्रयोगविहीन भएको देख्न सकिन्छ। यो आकाशे पुल गौशाला चाबहिल सडक खण्ड अन्तर्गत जगे बागेश्वरी मन्दिर नजिकैको हो। गौशालादेखि चाबहिल सडक खण्डमा एक मात्रै आकाशे पुल यही नै हो। चक्रपथ सडक खण्डमा पर्ने यस क्षेत्रमा साँझ बिहान मात्रै होइन, दिउँसो पनि सवारी चाप निकै हुने गर्दछ, जसले गर्दा पैदल यात्रुहरूलाई सडक वारपार गर्न कठिन हुने भएकाले आकाशे पुल निर्माण गरिएको थियो। पैदल यात्रुहरू आकाशे पुलको प्रयोग गरी सडक वारपार गर्नुको सट्टा जेब्रा क्रस समेत नभएको ठाउँबाट बाटो काट्ने गरेको दृश्यहरू देख्न सकिन्छ, जसले पैदल यात्रुहरू दुर्घटनाको जोखिममा पर्ने सम्भावना छ। पैदल यात्रुहरूको सहजताका लागि आकाशे पुल त बनाइएको छ, तर पुल भएको स्थान थोरै पर भएका कारण पैदल यात्रुहरूले हतारको नाममा जथाभावी बाटो काट्नुपर्ने बाध्यता रहेको छ। पुल निर्माण गरिएको सडक पेटीबाट समेत पैदल यात्रा हिँड्न कठिन भएको यात्रुहरूको अनुभव छ।
मलाई हतार पऱ्यो नि त, अनि उहाँलाई खाना खुवाउनु परेन, खाना ल्याएको छ। अनि मान्छे नै बिरामी हुनुहुन्छ, अब बिरामी अवस्थामा त अनि रोड त अवश्य काट्नु पऱ्यो नि त मैले।
होइन, अलिक फास्ट हुन्छ भनेर हो, नत्र त गरिँदैन थियो।
तर अब कहिले यो ट्राफिक के अरे गाडीको चाप कम हुँदाखेरि त हामी यहाँबाट सत्य आउँछौँ।
बाटोको अधिकार मान्छेलाई हिँड्नुपर्ने मेन अधिकार हो के, तर यसैमा अप्ठ्यारो यहाँ यो भइदियो। एक तरिकाबाट मान्छेलाई ओहोरदोहोर गर्न यो पारी वारिपारी गर्न सजिलो भयो, तर अर्को समस्या यहाँ भनेको मान्छेलाई अब केही सामान बोकेर अथवा केही ट्रली लिएर नै जानु पर्यो भने यहाँ जान बहुत अप्ठ्यारो हुन्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालय नजिकै रहेको यो आकाशे पुल प्रयोगविहीन हुँदै गएको छ। वडामा सेवा लिन आउने नागरिकहरू पनि सडकबाट नै ओहोर दोहोर गरिएका दृश्य प्रशस्त देख्न सकिन्छ। पैदल यात्रुहरूलाई बाटो काट्न सहजताका लागि बनाइएको यो आकाशे पुल प्रयोगविहीन जस्तै भएकाले नागरिकहरूलाई जथाभावी सडक वारपार गर्दा हुने दुर्घटना सम्बन्धी सचेतना जगाउनु र पहुँच सहजका लागि आकाशे पुलको स्थान नै परिवर्तन पो गर्नुपर्ने हो कि सरोकारवाला निकायको ध्यान जानु आवश्यक छ।